नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा हामी कुरा गर्छौं इन्टरनेटले कसरी काम गर्छ र मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईले थाहा पाउनुहुन्छ कि इन्टरनेटले ल्यानबाट काम गर्छ कि फाइबर अप्टिक्स केबलबाट काम गर्छ कि यस्तै स्याटेलाइटबाट काम गर्छ कि अथवा अरू कुनै मिडियमबाट काम गर्छ। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म तपाईलाई भन्छु इन्टरनेट भनेको के हो त। इन्टरनेट भनेको त्यो चिज हो जसबाट यो संसारको जति पनि इलेक्ट्रोनिक डिभाइसहरू छ जसबाट कम्युनिकेसन पोसिबल छ, त्यो सबै डिभाइसेसलाई एक आपसमा कनेक्ट गराउने प्रोसेस भनेको नै इन्टरनेट हो। इन्टरनेट बिना त्यो काम सम्भव नै छैन। र फर इक्जाम्पल म अहिले यहाँ के भन्न चाहन्छु भन्दाखेरि तपाईसँग एउटा रुम छ अथवा एउटा अफिस छ, त्यो अफिसमा 10वटा कम्प्युटर छ। 10वटा कम्प्युटरलाई अब तपाईले एक आपसमा कनेक्ट गराउनु पर्यो। त्यसको लागि तपाईले युज गर्नुहुन्छ ल्यान केबल। ल्यान केबल युज गर्नुभएको छ। यदि तपाईले ल्यान केबल युज गर्नुभएको छ भने त्यो 10वटा कम्प्युटरमा तपाईले कम्युनिकेसन गराउन मिल्छ। तपाईलाई कुनै पनि कस्ट लाग्दैन। तपाईले एउटा कम्प्युटरको म्यासेज अर्कोमा, यस्तै गरेर प्रिन्टर सेयरिङ, फाइल सेयरिङ, तपाईको धेरै कामहरू त्यहाँबाट गर्न सक्नुहुन्छ। अब यो संसारभरिको कम्प्युटरलाई कनेक्ट गर्नु पर्यो। त्यस्तोमा चाहिँ अब तपाईले संसारभरि जतासुकै केबल राखेर पनि सक्नु हुँदैन। र यस्तोको लागि के हुन्छ त है, यस्तोको लागि कम्पनी हुन्छ। एउटा कम्पनी हुन्छ जसले चाहिँ समुद्रमा तार बिछ्याउँछ। अब जस्तै तपाईलाई लाग्न सक्छ इन्टरनेट भनेको त स्याटेलाइटबाट चलिहाल्छ नि, तर त्यस्तो होइन। मोर देन 95% अफ the internet केबाट चल्छ भन्दा तपाईको त्यो समुद्रमा फाइबर अप्टिक्स केबल जोडेको हुन्छ है। त्यो टियर 1 कम्पनीले चाहिँ संसारभरिको सबै कन्ट्रीहरूलाई जोड्नको लागि त्यो समुद्रको तल जता पनि एभाइलेबल छ त्यहाँ चाहिँ वायर राखेको हुन्छ। फाइबर अप्टिक्स अथवा सबमरिन केबल भनेर भन्छ। त्यो वायरलाई चाहिँ समुद्रमा राखेको हुन्छ। त्यो राख्ने कम्पनीलाई टियर 1 कम्पनी भनेर भनिन्छ है। अब टियर 1 कम्पनीको लिङ्क पनि यो नेसनल लेभलको कम्पनीहरूसँग हुन्छ र जसबाट चाहिँ हाम्रो यो world link, broad link, NTC, NCL, smart सेलहरू छ, यिनीहरूले चाहिँ डाटा कति चाहियो, कति स्पिडको चाहियो, उनीहरूले सबैभन्दा पहिला किन्छन् र किनिसकेपछि चाहिँ त्यो कुरा चाहिँ हामीले जुन युज गर्छौँ, हामीले लोकल लेभलबाट युज गर्छौँ, हामीले त्यसको पेमेन्ट उनीहरूलाई गर्छौँ। र हामीले सुरुमा पेमेन्ट गरिसकेपछि उनीहरूले चाहिँ त्यो नेसनल लेभलको अर्गनाइजेसनलाई गर्छ, नेसनल लेभलको अर्गनाइजेसनले चाहिँ टियर 1 कम्पनीलाई गर्छ। र यो टियर 1 कम्पनी भनेको कस्तो हो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ कसैलाई पैसा दिनु चाहिँ पर्दैन, बट समुद्रमा तार राखेको हुन्छ है। समुद्रमा तार राखेपछि अब तपाईँलाई थाहा छ त्यहाँ प्रब्लमहरू पनि आउन सक्छ, कहिलेकाहीँ सर्पहरूले, त्यहाँको माछाहरूले त्यो तारहरूलाई ड्यामेज पनि गर्न सक्छ। र त्यस्तोमा के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले ब्याकअप राखेको हुन्छ र एउटा त्यो फाइबर अप्टिक्सको हाम्रो यो कपालको रुम जस्तै केबल हुन्छ, बट त्यसबाट चाहिँ एकैचोटिमा मोर देन 100 GBPS को डाटा फ्लो हुन्छ। अब त्यही कारणले गर्दाखेरि चाहिँ यदि तपाईको घरमा पनि इन्टरनेट हुनसक्छ, कसैको घरमा 10 Mbps को हुनसक्छ, कसैकोमा 20 Mbps, 25 Mbps हुनसक्छ। यदि तपाईले 25 Mbps को नेट युज गर्नुभएको छ भने उनीहरूको ISP ले के गर्छ भन्दाखेरि चाहिँ सबैभन्दा फास्टेस्ट रुट तपाईलाई भनिदिन्छ र त्यहाँबाट चाहिँ तपाईको डाटा ट्रान्सफर हुन्छ। यदि तपाईले त्योभन्दा थोरै 5 Mbps, 10 Mbps को नेट युज गर्नुहुन्छ भने चाहिँ त्योभन्दा अलिकति स्लोएस्ट रुट कुन छ त्यो रुटबाट तपाईलाई डाटा ट्रान्सफर हुन्छ। अब साथीहरू एउटा वेबसाइट छ, यो वेबसाइटबाट चाहिँ तपाईले संसारमा कहाँ कहाँ यो तार बिछाएको छ भनेर हेर्न मिल्छ। नेपालको हेर्ने हो भने चाहिँ अब तपाईको कि त इन्डियामा बिछाएको छ कि त चाइनामा बिछाएको छ। यहाँबाट नै तपाईको नेपालमा चाहिँ इन्टरनेट आउने हो धेरै जस्तो चाहिँ। अब बाँकी देशहरू भन्नुपर्दा चाहिँ हङकङबाट पनि आउँछ है, अरू कन्ट्रीहरूबाट पनि बिछ्याउन मिल्छ, बट हामीले चाहिँ डाइरेक्ट उनीहरूको कम्पनीबाट चाहिँ हाम्रो कन्ट्रीमा नेट लिएर आउने हो है। तपाईले सुन्नुभयो होला नेपालले चाहिँ चाइनाबाट नेट किन्यो हैन, चाइनाबाट डाइरेक्ट फाइबर अप्टिक्स केबल बिछ्यायो। र साथीहरू अब हामीले एउटा प्र्याक्टिकल काम गरेर हेर्छौँ। त्यसको लागि सबैभन्दा पहिला आफ्नो कमान्ड प्रम्प्ट खोल्नुहोस् र कमान्ड प्रम्प्ट खोलिसकेपछि तपाईले टाइप गर्नुहोस् TRACE trace RT space दिनुहोस् र एउटा कुनै वेबसाइटको नाम लेख्नुहोस्। मैले चाहिँ onlinekhabar.com लेख्छु, onlinekhabar.com। र यति गरिसकेपछि इन्टर थिच्नुहोस्। इन्टर थिचिसकेपछि केही समयमा तपाईको यो ट्रेस कम्प्लिट हुन्छ। केही समय वेट गर्नुहोस्। र साथीहरू हाम्रो ट्रेस चाहिँ कम्प्लिट भएको छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ, जब तपाई ब्राउजरबाट onlinekhabar.com मा जानुहुन्छ, सबैभन्दा पहिला त्यो एड्रेस कहाँ जान्छ त? सबैभन्दा त्यो एड्रेस चाहिँ 192.168.100.1 रहेको छ। यो चाहिँ सबैभन्दा पहिला हाम्रो राउटरमा जान्छ। यो चाहिँ राउटरको, तपाईको राउटरको एड्रेस छुट्टै छ भने यो चाहिँ छुट्टै एड्रेसमा जान्छ र त्यो पछि चाहिँ यो एड्रेसमा जाँदो रहेछ 202.166.192.3। अब यसलाई तपाईले सिलेक्ट गर्नुस्। सिलेक्ट गरिसकेपछि इन्टर थिच्नुस्। थिचिसकेपछि आफ्नो फेभरेट वेब ब्राउजर खोल्नुस् र वेब ब्राउजर खोलिसकेपछि यहाँ iplocation.net भन्ने एउटा वेबसाइट छ, यसमा जानुस् र यो वेबसाइटमा गइसकेपछि तपाईले यहाँ अघिको आइपीलाई पेस्ट गरिदिनुस्। पेस्ट गरिसकेपछि आइपी लुकअप गर्नुस् र साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यो पछि डाइरेक्ट हाम्रो राउटरबाट यो बागमती रिजनमा जाँदो रहेछ, काठमाडौँमा जाँदो रहेछ त्यो रिक्वेस्ट चाहिँ। अब त्यो रिक्वेस्ट काठमाडौँमा यहाँसम्म चाहिँ काठमाडौँमा गयो। अब यहाँ चाहिँ कहाँ जान्छ त? फेरि एकचोटि चेक गरौँ, एकचोटि इन्टर गर्नुहोस् यसलाई, ब्राउजरमा जानुहोस्, ब्राउजरमा गएर पेस्ट गरिदिनुहोस्, आइपी लुकअपमा क्लिक गर्नुहोस् र तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यो पछि चाहिँ फेरि पनि कतै घुमेर काठमाडौँमा नै छ यति बेलासम्म पनि। र अब फेरि हामीले अर्को एड्रेस चेक गर्छौँ। अब हामीले चेक गरौँ यो 103 को एड्रेस। मैले इन्टर गरेँ यसलाई। इन्टर गरिसकेपछि ब्राउजरमा गएँ, ब्राउजरमा गएर फेरि यो लोकेसन हान्छु अनि आइपी लुकअप गर्छु र आइपी लुकअप गरिसकेपछि र तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यो चाहिँ डाइरेक्ट हङकङमा गएको छ। एकचोटि बागमतीमा गएको छ, बागमतीबाट चाहिँ काठमाडौँबाट डाइरेक्ट केमा गएको छ भन्दाखेरि चाहिँ हङकङमा गइसकेको छ। हङकङ यसको मतलब यो हुनसक्छ कि जुन आइएसपी मैले युज गरिरहेको छु त्यसको लिङ्क चाहिँ डाइरेक्ट हङकङसँग छ अथवा हङकङको कुनै आइएसपीसँग हाम्रो यो कन्ट्रीको आइएसपीले चाहिँ नेट किनिरहेको छ। र अनि हङकङपछि कहाँ जान्छ? अब हङकङपछि चाहिँ लास्टमा यो एड्रेसमा जब हामी 180 लेखेको छ, 180.87, ल यो एड्रेसमा जाने बेलामा चाहिँ फेरि एकचोटि सर्च गरौँ र तपाईले यहाँ देख्न सक्नुहुन्छ फेरि इन्डियामा गएको छ। सुरुमा हङकङमा गयो, हङकङमा गइसकेपछि फेरि इन्डियामा गयो र इन्डियामा गइसकेपछि अब एकचोटि अन्तिममा हेरौँ, एकचोटि अन्तिममा कहाँ जाँदो रहेछ र फाइनलमा चाहिँ युनाइटेड स्टेटको कुनै सर्भरबाट चाहिँ यो अनलाइन खबरको डाटाहरू डिस्प्ले भएको छ। यसरी इन्टरनेट चाहिँ तपाईको एउटा लोकेसनबाट अर्को लोकेसन, अर्को लोकेसनबाट अर्को लोकेसन, अर्को लोकेसनबाट अर्को लोकेसन हुँदै तपाईको सर्भरसम्म पुग्छ।
साथीहरू, यदि तपाईको मनमा कुनै पनि क्वेसनहरू छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाई पनि टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।